ल है त फाइनली पाकिसक्यो मेरो थुक्पा। रबर जस्तो टल्लिन्छ कि माको। अरूले के मुकबाङ कि के बनाउँछ, म त डाइटिङ बाङ बनाउँदैछु गाइजहरू होइन।
अब के बोले, के बोले?
Hello everyone, welcome to back my channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला। आज लङ टाइम पछि फेरि आइपुगेँ तपाईँहरूको माझमा न्यू भ्लग लिएर है त। अनि सबैजना धार्मिक कुशलै हुनुहुन्छ होला। समय यस्तै सब बितिरहेको छ है, भ्लग स्लग चाहिँ बनाउनु पनि पाइँदैन। सो कस्तो मासला टल्केको हो। म चाहिँ आज थुक्पा खानको लागि थुक्पा रेडी गर्दैछु है त। तपाईँहरूलाई देखाउनु नै छु, हेरेर जानु होला अनि इन्जोय गर्नु होला भिडियो है। सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, माया गरिदिनु होला, यही भन्न चाहन्छु। आज म नयाँ थुक्पा टेस्ट गर्न जाँदै, तर यस्तो कलर चाहिँ कस्तो खालको भन्दाखेरि अनौठो खालको क्या यो किरा हो कि हो माटो। अम्लेट बनाउने चाहिँ गाइस, मैले अम्लेट थुक्पा लगाएर राख्नु टक्क होइन। आज नयाँ थुक्पा म टेस्ट गर्न गइरहेको छु कि आफूले बनाएर कस्तो हुन्छ भनेर। सो यसो ऱ्यान्डमली भ्लग बनाउने छु होइन। म चाहिँ यहाँ टाढोमा छु। ओ मा बिग्रियो नि त यहाँ। अब कसरी पल्टाउने भन्ने कुरो हो क्या। पल्टाउन आएन गाइस मलाई है, केही छैन, भइहाल्यो। यो चाहिँ किम्पाप है, लमरन गाउँ पऱ्यो यार। अस्ति लिएर राखेको राखेर खाएको है। यो चाहिँ यसरी प्याकिङ गरेर आउँछ है किम्पाप। यो चाहिँ नयाँ डिजाइनको थुक्पा है, देख्न सक्नुहुन्छ। यसो यसलाई चाहिँ म आज औरी बनाएर खाने हो। ल है त फाइनली पाकिसक्यो मेरो थुक्पा।
अब के बोले, के बोले?
ल है त गाइस, रेडी भइसक्यो होइन। मलाई देखाएको छैन होला होइन। अर्को रेडी हुन त मैले बनाएको, तर अब टेस्ट गर्छु थोरै, लाग्यो कि लागेन भन्ने कुरो हो कि। तेल कस्तो हात चिप्लेर धेरै तेल भयो। हल्का खोर्सानी पनि भन्नु पर्यो, खोर्सानी है धेरै खाना फेरि पिरो हुन्छ। ल फाइनल डन भयो है। ल फाइनली मेरो चाउमिन रेडी भयो त गाइस, म खानेवालामा छु। यो चाहिँ मेरो किम्पाप हो, यो कोरियन थुक्पा के थुक्पा, यो भियतनामी थुक्पा होला समथिङ रेडी बनाइसक्यो है। ल है त गाइज, मेरो फाइनली रेडी भइसकेको छ तरकारीहरू होइन। यो तरकारीहरू मेरो खाजाहरू, आजको खाजा भनेको यही हो मेरो होइन। आज मैले आफै बनाएको छु यो सबैभन्दा खतरा लाग्यो नि चाउचाउ, चाउचाउ भन्दा थुक्पा पनि के हो के हो डेन्जर छ होइन। भाँडा देख्न सक्नुहुन्छ तपाईँहरूले, यत्रो भाँडामा यति धेरै खाइदिनेछु म होइन। सो तपाईँहरूलाई कस्तो लाग्छ है? अब म खान गइरहेको छु। यो किम्पाप चाहिँ मेरो my favourite हो फेरि होइन। यो चाहिँ यहाँ किम्ची पनि छ, किम्ची यो डल्ले खोर्सानीको आमाको अचार हो, अस्ति साथीले मैले मगाएको थिएँ। स्ट्रबेरी लिएर राखेको ताल कुनु लागिसकेको छ। रबर जस्तो टन्किन्छ कि माको टाढी ठिक लाग्यो। म त सुरु गरेको थिएँ उतै स्ट्रबेरी राखेको ल कुन थालेछ टेन्सन भयो नि त, ल भरसम्म सक्नु छ। हेर्नु मात्रै राम्रो रबर जस्तो टन्किने। दाइटिम्बाङहरूले के मुकबाङ कि के बनाउँछ, म त दाइटिम्बाङ बनाउँदैछु गाइजहरू होइन। ओ my God, ताल्कीको हुन्छ होला क्या, ताल्की अरे स्ट्रबेरी, ताल्की पनि हो स्ट्रबेरीलाई कोरियनमा भन्छ क्या ताल्की। अस्ति लिएर राखेको खानु बिर्सिगएपछि आज यसो हेरेको फ्रिजमा कुहिसकेको। मेरो पारा त यस्तो छ। म त अहिले ऱ्यान्डमली भएको भ्लग बनाउने हो, कमसेकम खाइदिन्छ। यो विशेष मुकबाङ चाहिँ होइन खासमा, यो यतिकै दिमागमा कन्सेप्टमा आएर यो मैले ट्राई हानिदिएको आज कस्तो हुन्छ भनेर। यसरी यो चाहिँ यस्तो खालको हुन्छ क्या, अनि खान गाह्रो यतिखेर छ नि यत्रो मोटो।
म अब यसरी देखाउँछु गाइसहरू, म सक्दैन। ओके, त्यो थुक्पा अलिक बढी पकाएको छु मैले। सो यो पनि अब राख्ने बेला भयो, पेट सानो छ क्या मेरो, त्यो बरु धेरै खान्छु मैले।
म चाहिँ बाँच्छु गरेको।
तालकी यार भोलिसम्म सक्नुपर्छ दुईजनाले, कुहिसकेन खेर जान्छ खाऊ है।
खाऊ खाऊ।
अस्ति लिएको बिर्सिरहेर खाम खाम भने त्यहीँ राखेको राखेको भएछ। तालकी पनि महँगो पो छ त। ल है त मलाई अब पुग्यो, म नसक्ने भएँ। अब म कोरियनको मान्छेहरू जस्तो खान सक्दैन होइन। अब यति नै भन्न चाहन्छु। आजको भिडियो धेरै लामो पनि बनाउन चाहेन। मारो पिरोला मुकबाङ भ्लग बनाउन भने त मैले सक्दैन रहेछ खाना गाइजहरू होइन। अब यति नै इन्डिङ गर्न चाहेँ। अनि सबैजना राम्रोसँग बस्नुहोला, शुभ दिन राम्रोसँग बिताउनु होला है भन्न चाहन्छु। अनि आजको मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यस्तो कमेडी लाग्यो होला होइन, म खान सक्दैन नि त। सो तपाईँहरूलाई कमेडी लाग्छ, म खाँदै गर्छु। यो त सक्नै पऱ्यो। ल म त इन्डिङ गरिसकेको, तर म खाइरहेको छु होइन। सो अहिलेको लागि बाई, खम्बे अनि चियर्स।